के अन्याय अत्याचार गर्यो भन्छु म तपाईँलाई सोधिरहेको छु, के गर्यो अन्याय अत्याचार? तपाईँलाई के कमिसन दिएन, तपाईँलाई काम दिएन, कुनै ठेकापट्टामा तपाईँहरूको हिसाब मिलेन, अनि तपाईँ मलाई भन्दै हुनुहुन्छ?
होइन, त्यो
यदि भन्दै हुनुहुन्छ भने आधार दिनु न त त्यसको।
ठिक छ, त्यो आधार होला। म त्यो बस्ने त्यहाँ सबतिर बस्ने पनि होइन, त्यस्तै सुनेको त्यस्तो बुझेको भनेर भनेको तपाईँलाई कि। ठिकै छ, तपाईँलाई त्यस्तो छ भने।
ए सप्तरी बस्ने पनि होइन। ए भनेपछि ढाका टोपी सोपी लाउनु भएको छ, अलिक कोट सोट किन्नुभयो, कति जोर कोट लाउँदै हुनुहुन्छ तपाईँ?
ए फेरि तपाईँ मेरै माथि खर्ने हुनुहुन्छ।
पत्रकार भनेको कसैको लठेती गर्ने माध्यम होइन, होइन? कसैको दुश्मनी साध्ने माध्यम पनि होइन, कसैको ईर्ष्या र कुण्ठालाई चाहिँ परिपूर्ति गर्ने साधन पनि होइन है। तपाईँ सबभन्दा पहिला यो कुरा बुझ्नुहोस् दुर्गा पासवानजी है। तपाईँको कोसँग रिस उठ्या छ, कसलाई को तह लाउनु पर्ने छ, त्यो तह लाउने माध्यम म होइन है।
ठिक छ, ठिक छ।
कुरा बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु तपाईँलाई?
होइन, तह लाग्नु कुरा होइन यो, एउटा के अन्याय अत्याचार भइरहेछ त्यहाँ।
त्यही त।
खडक नगरपालिका सप्तरी,
ए अँ कौन?
मेयर चाहिँ जयप्रकाश चौधरी, बुझ्यो नि?
अँ
जयप्रकाश चौधरी लिखु।
अँ लेखेको छु, कौन?
अखन ऊ एक महिना से अफिस नै जाइ छै, कता कता रहेछ।
ए
के मेयर लागै छै दोसर कोही
ए ए अँ
लागै छै। लिखु रुबी कर्ण।
के रुबी कर्ण के?
यी चाहिँ अहाँके भोपू सांसद माओवादी के मेयर के रखेल छै।
मेयर के रखेल?
अपने घरमा राखेको छु ओकरा
तपाईँ सप्तरी नगरपालिकाको खड्क नगरपालिका होइन?
मेयर के। सप्तरी जिल्ला
खड्क नगरपालिका।
खडक नगरपालिका
अनि मेयर जयप्रकाश चौधरी एक महिनादेखि नगरपालिका आउनुहुन्न उहाँ।
जयप्रकाश चौधरी।
अनि नगरपालिका कसले चलाइरहेछ?
त्यो रुबी सांसद छ नि, अब रुबी कर्ण, यो गोप्य राख्नु, फेरि तपाईँको बानी छ रेकर्ड गर्ने बानी, रेकर्ड नगर्नु।
सान रुबी कर्ण। अनि अब
अरे बिसनपुरमै बस्छ मेयर, बिसनपुरमै बस्छ।
त्यही त मेयरको नम्बर कति हो?
जयप्रकाशको उमेर लगभग त्यस्तै 45-46 मेयरको।
म फोन नम्बरको कुरा गर्छु, तपाईँ उमेरमा गइरहनु भएको छ।
ए फोन नम्बर म पठाइदिन्छु तपाईँलाई,
अनि त्यो के अरे त्यो कर्णको नम्बर कति हो?
उसको पनि पठाइदिन्छु म,
दुइटैको फोटो र नम्बर पठाइदिनु होला होइन।
उसको पनि पठाइदिन्छु।
अनि हजुर चाहिँ पेसाले के गर्नुहुन्छ?
म पनि अब तपाईँकै चिनजानकै मान्छे र यता काठमाडौँमै तपाईँ अनामनगर बस्नुहुन्थ्यो नि, त्यहीँबाट नम्बर पाएको। अनि तपाईँको यसो मिडियामा हेर्छु, मेरो पनि घर सप्तरी नै हो, खडक नगरपालिका नै हो होइन। म पनि त्यही पार्टीकै मान्छे हो, तर यिनीहरू अति अत्याचार गरे क्या त्यहाँ।
कुन पार्टीको?
माओवादी केन्द्रको पहिला, अहिले त नेपाली कम्युनिस्ट पार्टी।
ए भनेपछि हाम्रो चौधरीजी माओवादीको मान्छे हो,
रुबी पनि चौधरी माओवादीकै हो, भूपू सांसद हो।
रुबी कर्ण। ए अनि अघि सर तपाईँले भन्नुभयो मेरो रेकर्ड गर्ने बानी छ भनेर भन्नुभयो, त्यो चाहिँ किन केमा रेकर्ड गर्ने?
यिनीहरूले खडक नगरपालिकालाई होइन, त्यो इन्टरभ्यू लिनु मेयरसँग, तपाईँ घर नबसिकन तपाईँ कहाँ बस्नुहुन्छ, दिनरात कहाँ बस्नुहुन्छ? यिनीहरूको अनैतिक सम्बन्ध पनि छ।
ए त्यो अब अनैतिक
अब आफ्नो गाउँमा उसको घर चाहिँ सायद चकवा हो होइन, घर चाहिँ चकवा हो।
सम्बन्धबारे पुष्टि हुने कुरा चाहिँ के छ?
अब तपाईँ वर्षौँ वर्षदेखि उसको रुबी कर्णकै घरमा बस्छ, अनि आफ्नो घरमा बस्दैन चकवामा।
अनि रुबी कर्णको केटाकेटी छैन, श्रीमान छैन?
पाइनु छैन।
ए एकल महिला हुनु नि?
गनाइसकेको छ पुरै, तर मिडियामा आएको छैन कि यिनीहरू।
ए अनि
भित्र खोतल्दै खोतल्दै
तपाईँको आपत्ति चाहिँ के हो? म त्यो नै बुझिनँ मैले क्या।
आपत्ति अब भेटेरै भन्छु, केही छैन आपत्ति त खास केही छैन, भेटेरै भन्नुपर्छ त्यो।
भेट्न त अब के यस्तो क्या सर, मलाई दिनमा 50वटा फोन आउँछ। अब कसैले नेपालबाट गर्छ, कसैले सुर्खेतबाट गर्छ, अनि सबैलाई भेट्न त सम्भव हुँदैन होइन। अब तपाईँले
अनि तपाईँले तराई नै बस्नुहुन्छ, त्यही भएर यसो रिपोर्ट लिएर।
होइन, सुन्नु।
तपाईँकोलाई नै राम्रो हुन्छ होइन। अब हेर्नु न, अब बुझ्दै गएपछि तपाईँ इन्टरभ्यू लिनु न यिनीहरूसँग।
ए
यति अन्याय अत्याचार गरेको छ नगरपालिकामा होइन।
नगरपालिकामा के अन्याय अत्याचार गरेको छ हजुर?
छ, धेरै छ, धेरै कुराहरू छ त्यहाँ,
धेरै भने के? 1 2 1 2 3 4 भन्नु न।
धेरै कुराहरू। अब तपाईँको जे कुरामा पनि तपाईँको पिसी नलिकन कामै गर्दैन। अब मेयरले गर्नुपर्ने काम सबै रुबीकरणले हेर्छ, त्यस्तो त्यस्तो छ कि।
ए, त्यही त, त्यो भ्रष्टाचार गरेको अनियमितता गरेको कुनै प्रमाण होला नि त तपाईँसँग?
त्यो त पहिला पनि मिडियामा आएको थियो, अहिले मसँग त छैन होइन।
ए अनि एउटा कुरा मैले नबुझेको पासवानजी, तपाईँसँग प्रमाणै छैन अनि तपाईँ मलाई फोन गर्दै हुनुहुन्छ रिपोर्टिङ गर्ने, के आधारमा रिपोर्टिङ गर्ने भन्नु त?
तर त्यहाँ त्यस्तै सुनेको मैले। होइन, अब यस्तो छ, अब त्यहाँ त इन्टरभ्यू लिएपछि थाहा भइहाल्छ कि तपाईँलाई,
समुद्रमा माछा छ, मार्नुहोस् अनि थाहा भइहाल्छ कति माछा छ भने जस्तो कुरा नगर्नु न।
होइन? फोनमा पनि धेरै।
तपाईँले पत्रकारलाई रिपोर्टिङ गर्न पठाउँदै हुनुहुन्छ, ठिक छ, धन्यवाद। तपाईँ एउटा सचेत नागरिकको हिसाबले चाहिँ जानकारी दिनुभयो, त्यसको लागि पनि धन्यवाद। तर पत्रकार भनेको त कसैको कुण्ठा, कसैको रिस, कसैको राग पूर्ति गरिदिने माध्यम होइन नि त पत्रकारिता।
त्यो त होइन, होइन एउटा
तपाईँको लठेती गर्नलाई मैले चाहिँ त्यो मेयरको इन्टरभ्यू लिनु पर्यो?
होइन, अब त्यही त सचेत गराउनलाई त गर्नु पऱ्यो होइन। अब सबैलाई अलिक
होइन होइन, तपाईँलाई यस्तो भयो क्या, तपाईँलाई के भयो भने नि पासवानजी, दुर्गा पासवानजी, तपाईँलाई के फिल भयो भने अब यो पत्रकारले यस्तो न्युजहरू हाल्छ, यसलाई फोन गरौँ, ट्याक्कै यसलाई बदनाम गरौँ, तर तपाईँसँग आधार केही छैन। आधार खोइ त, आधार दिनु न।
ठिकै छ, भेटेर दिन्छु अब तपाईँलाई म सबै दिन्छु, भेटेर दिन्छु, अब भेटेर दिन्छु, अब आएपछि उता आएपछि।
भेट्नै सक्दिनँ म तपाईँलाई, म कहाँ हुन्छु भन्नु न, तपाईँ भन्नु न।
त्यो आधार त अहिले छैन मसँग होइन, तपाईँलाई बुझिसक्नु होला सब।
अनि आधार बिनै तपाईँले पत्रकारलाई फोन गर्ने हिम्मत कहाँबाट गर्नुभयो?
हजुर
आधार बिनै चाहिँ फल्नाको फल्नासँग सम्बन्ध छ, तपाईँ रिपोर्टिङ गर्नुहोस् भन्ने त्यो दिमाग चाहिँ कसरी आयो तपाईँलाई?
होइन, यस्तो छ नि, तपाईँले अब पत्रकार राम्रै गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ भनेर पो भनेको त नि।
राम्रो काम राम्रो त यस्तो नि त, पत्रक यस्तो क्या, त्यो हुन्छ नि गाउँ गुन्डा हुन्छ नि, फल्नालाई मार्दे ला 10 लाख भनेर दिन्छ नि, त्यस्तो होइन नि त पत्रकारिता भनेको। पत्रकारिता भनेको यथेष्ट रूपमा काहीँ भ्रष्टाचार भएको छ र त्यसको प्रमाण छ भने न प्रसारण गर्ने हो।
त्यस्तो त होइन।
अब कसको कोसँग लभ पर्यो, कसले मनमा नै कसलाई जिस्कायो, त्यसको बारेमा रिपोर्टिङ हुन्छ त सर?
ठिकै छ, त्यो भेटेर तपाईँलाई सबै प्रमाण दिन्छु म तपाईँलाई।
भेटेर दिनु पर्दैन कि म अघिदेखि पटक पटक दोहोऱ्याइरहेको छु कि तपाईँले मलाई सम्पर्क गर्नुभयो, मैले तपाईँसँग गफ गरेँ, तपाईँले कुन सोचले गर्नु त?
होइन फोन
अब त्योसँग अनैतिक सम्बन्ध छ अरे, त्यसको घरमा बस्छ अरे। अब त्यसो भए त जो जसको घरमा बस्छ त्योसँग अनैतिक सम्बन्ध छ भनेर स्थापित गर्ने हामी पत्रकारले?
होइन, ठिकै छ, अब त्यो त भेटेर भन्छु नि तपाईँलाई म सबै थोक। अब तपाईँले फोनमा अब बुझ्नु भएन होइन, अब भेटेर तपाईँलाई दिनु पऱ्यो भने भेटेर पनि तपाईँलाई लिएरै भइहाल्छ।
फोनमा बुझिन रे, फोनमै बुझिन्छ नि। तपाईँ भन्नु न, हामी कुरा गरिरहेछौँ त, मतलब कसरी त्यसलाई चाहिँ त्यसको सम्बन्ध छ भनेर तपाईँले भनिदिनु भयो त नि?
होइन, त्यो त थाहा भएको कुरा हो नि त्यो त होइन, थाहा भएको कुरा हो तपाईँलाई।
त्यो त तपाईँलाई थाहा छ नि, तपाईँले मलाई भन्दै हुनुहुन्छ, म मार्फत जनताले थाहा पाउने होला। त भ्रष्टाचार गरेको छ ल ठिक छ, त भ्रष्टाचारका आधारहरू के के हुन् त भन्नु न।
होइन ठिकै छ, तपाईँलाई भेटेरै भन्छु, सबै प्रमाण ल्याएर दिन्छु। अब फोनमा त कसरी ल्याएर दिनु होइन तपाईँलाई।
अब यस्तो छ, अब होइन यस्तो छ कुरो पासवानजी, पत्रकार भनेको कसैको लठेती गर्ने माध्यम होइन, होइन, कसैको दुश्मनी साध्ने माध्यम पनि होइन, कसैको ईर्ष्या र कुण्ठालाई चाहिँ परिपूर्ति गर्ने साधन पनि होइन है। तपाईँ सबभन्दा पहिला यो कुरा बुझ्नुहोस् दुर्गा पासवानजी है। तपाईँको कोसँग रिस उठ्या छ, कसलाई को तह लाउनु पर्ने छ, त्यो तह लाउने माध्यम म होइन है।
ठिक छ, ठिक छ, ठिक छ।
कुरा बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु तपाईँलाई?
होइन, तह लाग्नु कुरा होइन यो, एउटा के अन्याय अत्याचार भइरहेछ त्यहाँ, ऊ भइरहेछ भनेर त्यो मात्रै भनेको तपाईँलाई।
त्यही त के अन्याय अत्याचार गर्यो भन्छु, म तपाईँलाई सोधिरहेको छु के गर्यो अन्याय अत्याचार? तपाईँलाई के कमिसन दिएन, तपाईँलाई काम दिएन, कुनै ठेकापट्टामा तपाईँहरूको हिसाब मिलेन, अनि तपाईँ मलाई भन्दै हुनुहुन्छ?
होइन त्यो
यदि भन्दै हुनुहुन्छ भने आधार दिनु न त त्यसको।
ठिक छ, त्यो आधार होला। म त्यो बस्ने त्यहाँ सबतिर बस्ने पनि होइन, त्यस्तै सुनेको त्यस्तो बुझेको भनेर भनेको तपाईँलाई कि। ठिकै छ, तपाईँलाई त्यस्तो छ
ए सप्तरी बस्ने पनि होइन भनेपछि ढाका टोपी सोपी लाउनु भएको छ, अलिक कोट सोट किन्नुभयो, कति जोर कोट लाउँदै हुनुहुन्छ तपाईँ?
ए तपाईँ मेरै माथि खनिनुहुन्छ, अचम्म लाग्छ कि तपाईँ पनि हेत्तेरी।
तपाईँ जस्ता फटाहा मान्छेहरू छ नि, बिना आधार पत्रकारलाई फोन गरेर यसको र त्यसको सम्बन्ध छ, यो प्रसारण गर्नु पर्यो, त्यो गर्नु पर्यो।
होइन तपाईँ
तपाईँ के आफूलाई स्मार्ट ठानेको हो? तपाईँले आफूलाई स्मार्ट ठाने हो?